जनताको सेवा गर्न पो प्रधानमन्त्री हुने हो त। भ्रष्टाचार गरेको पैसाले कसैलाई पनि आर्यघाटमा बाल्दैनन्, तपाईलाई पनि नबाल्लान्। भ्रष्टाचारीको मुख हेर्दिन भन्नुहुन्छ। गिरिबन्धुको लगायतका फाइलहरू निक्लिने भए हातमा हत्कडी लाग्ने भयो भनेर रातारात सरकार बनाउने हो। अन्याय गरेको थियो, भ्रष्टाचार गरेको थियो भने जेल जान तयार हुनुपर्छ। पैसा कमाउनलाई त्यहाँ जाने होइन, मुलुकको सेवा गर्न, जनताको सेवा गर्न पो प्रधानमन्त्री हुने हो त। अहिलेको परराष्ट्र मन्त्रीलाई भुटानी नेपाली छोराछोरीहरूलाई नक्कली भुटानी शरणार्थी भनेर बिक्री गरेको रेकर्ड छ, भोइस छ। उहाँलाई खोजी नीति गर्नु पर्थ्यो कि? वरिपरि भ्रष्टाचारी। तपाईँले भ्रष्टाचारी भन्दा अरूलाई भेट्नुहुन्छ कि हुन्न? के शेरबहादुर देउवाजीले आफ्नो आय स्रोत देखाउन सक्नुहुन्छ? त्यो कम्पाउन्डमा बनेको घर उहाँको छोराले 4 वर्षमा अरब कमाएको छ। सेनिटरी प्याड किन्दाखेरि मात्रै बत्तीको मुसाले तार काटो भनेर पैसा खाएका छन्। सक्छन् अहिलेका नेताहरू अरबपति र खरबपति भए कसरी? उसले जे पनि गर्ने, अरूले टुलु टुलु बसेर बस्नुपर्ने हुँदैन। हामीलाई एक्टिभ र एक्टिभ अख्तियार पनि चाहिएको छ। फैसला फटाफट दिने, भ्रष्टाचारी हो भने मुद्दा चलाइहाल्ने। गोकुल बाँसखुट्टाको जस्तो 5 वर्षसम्म किन उसको टुङ्गो लाग्दैन? चियानबाट हुन्छ कि डढेको खरानीबाट हुन्छ, त्यहाँबाट निकालेर भए पनि त्यो पैसा मुलुकका युवाहरूमा र मुलुकको लागि खर्च गर्नुपर्छ। यो अबका युवाहरूले थाहा पाइसके क्या, अब रोक्न सकिँदैन। बाठा छन्। राजाका लागि लाखौँ लाख मान्छेहरू स्वागत गर्न त्यहाँ पुगे। हेर्दै जानुहोला, ती मानिसहरू कालखण्ड परिस्थितिमा नारायण हिटी पनि पुग्न सक्छन्, राष्ट्रपतिकै कार्यालयमा पनि पुग्न सक्छन्, बालुवाटार पुग्न सक्छन्, सिंहदरबार पुग्न सक्छन्। यो कुरो भनेको छिनोफानो हुन सक्छ। खालि भ्रष्टाचार मात्रै नगर, मुलुक नसक, मिलेर मुलुक जोगाउँ भन्न राजाले पाउँदैनन्। यिनै भ्रष्टाचारीहरूले लुकाएको सम्पत्ति निकालेर उद्योग कल कारखाना खोलेर मुलुकलाई समृद्ध बनाउनपट्टि लाग्न मन छ। अभिभावकको रूपमा राज संस्था, कार्यकारी प्रधानमन्त्री, देशभरिबाट प्रधानमन्त्री छान्न पाउनु पर्यो। जो मोस्ट ब्रिलियन्ट छ ऊ प्रधानमन्त्री हुन्छ। उसले बदमासी गर्यो भने उसलाई तान्न र कोर्र हान्न पाउनुपर्छ नेपाली जनताले। भले उहाँले 14 वर्षसम्म चाहिँ जेलको जीवन बिताएको पनि हो, भेट्न जाने पहिलो मान्छे म नै हो, र त्यतिखेरको अवस्थामा 30 रुपियाँ पैसा दिने मान्छे पनि मै हो। यो मैले पहिला भनिसकेको छु। अब अभिभावकीय रूपमा राज संस्था, मुलुकमा भ्रष्टाचारको निर्मूल पारिदिने, भ्रष्टाचारीहरूको सम्पत्ति सिज गरेर भ्रष्टाचारीहरूका पाता कस्ने योजनामा छौँ हामीहरू। अहिले 800वटा महाराजा हामीले पाल्नु परेको छ। त्यसो गर्नुभन्दा बरु एउटै राजा राख्ने। गणतन्त्र ल्याएको प्रचण्डले हो, राजा ल्याउने पनि प्रचण्डले हो। यो गणतन्त्र जनयुद्ध सुरु गर्दाखेरि संसदीय भाषमा जाकिएर प्रधानमन्त्रीको लोभले जनयुद्ध सुरु गरेको होइन। यदि त्यस्तो भन्नुहुन्छ भने 17,000 शहीदहरू जिउँदै ल्याउनु पर्यो, अब हामी खोज्छौँ। तर सिधै म दिन्छु भन्नुहुन्न, किनभने हिजो आफैले उरालेका मान्छेले ठुङ्लान् भन्ने डर छ। त्यसकारण नजानिदो पाराले गएर सर्लक्कै बुझाउने उहाँले नि हो। मुलुकको हित राजाले गर्छन् भने, मुलुकको हित प्रचण्डले सोध्छन् भने मिल्नुपर्छ, मिल्छन् पनि। किनभने अब नमिली उपाय पनि छैन। यिनीहरूले राजा त सकिसके, मसान घाटमा पुगे भन्थे भने मरिसकेको राजासँग छुलछुल किन कामेका त? देशद्रोहीहरूको विरुद्ध र भ्रष्टाचारीहरूको विरुद्धमा नेपाली जनता एक ढिक्का भएर सडकमा आउँछन्। त्यो भयावह हुन्छ, उहाँहरूले भाग्ने ठाउँ पाउनुहुन्न। ट्याक्स पेयरको पैसा चाहिँ नेपालमा मान्छेलाई नास्तिक बनाउनलाई र धर्म परिवर्तन गराउनलाई बन्द खर्च गरिएको रहेछ भनेर रोकिदिनु भयो। अमेरिकाको पनि सफ्ट कर्नर छ, भारतको पनि छ, चाइनाको पनि छ र विश्वको नै छ। नेपाल एक मात्रै वैदिक सनातन हिन्दू राष्ट्र हो, रहनुपर्छ र हामी एउटा मोनार्क, एउटा राजा राख्छौँ। 800 महाराजालाई हामी पाल्न सक्दैनौँ। राम्रो क्यालकुलेसन गर्दो रहेछ, त्यस्तो 13,000 रहेछ, उसको जय होस्।
13,000।
त्यति पनि नभन्नुपर्ने, उसले 13 जना मात्रै भन्नुपर्ने, कहाँबाट बुद्धि बिग्रेछ? ओभर इस्टिमेट गरेर त्यसको ड्रोन बिग्रेको थियो क्यार।
होइन, गाडीभित्रका टाउका नगनेको रे, बाहिर बाहिरका गनेको 13।
बाहिरदेखि तपाईँ कहाँदेखि कहाँसम्मको जुलुस अहिले नि हेर्नु न, तपाईँलाई म यी टाउको गन्न थाल्नुहुन्छ, पुर्याइदिन्छु 2.5 लाख मान्छे,
ए 2.5 लाख मान्छे पुग्छन् त्यो टाउका गन्नु।
2.5 लाखभन्दा बेसी मान्छे छन्।
होइन
मैले भन्नुपर्छ र सारा संसारभरिको सर्वेले भनिसकेको थियो।
होइन, अब
उहाँले 13,000 पुर्याउनु भयो भनेपछि कस्तो खालको क्यालकुलेसन गर्नु हुँदो रहेछ?
भव्य स्वागत भयो राजाको। राजाप्रतिको समर्थन भन्ने कुरा बुझ्नु बासी दलहरूप्रतिको वाक्क दिक्क र विरक्ति हो। त्यसको चाहिँ बर्खिलाफ बरु राजा ठिक भन्ने एउटा राजाप्रतिको समर्थन पनि हो भन्ने कुरा बुझ्न राम्रो हुन्छ। एउटा जिल्लामा पनि लाखौँ मान्छे हुन्छन् भने यो त राजधानी हो, यतिको धेरै पपुलेसन भएको ठाउँ, 77 जिल्लाका मान्छे बस्ने ठाउँ। अर्को कुरो, राजा यहाँ आउनुभन्दा पोखरामा हुनुहुन्थ्यो होइन, त्यो पोखरामा नै मान्छे लाखौँ थिए।
हो।
भन्नुको मतलब के रहेछ भने अहिले बासी पार्टीका बासी नेताहरूले मुलुकमा उन्नति प्रगति गर्न सकेनन्, उद्योग कल कारखाना खोल्न सकेनन्, मुलुकलाई विकासपट्टि लान सकेनन्, मुलुकका युवाहरूलाई बिक्री गरे।
हजुर।
अब हारी जिती 800वटा महाराजा पाल्न, किनभने अमेरिकाको राष्ट्रपतिले क्लियर कट भनिदिनु भयो, अमेरिकन डलर, अमेरिकन ट्याक्स पेयरहरूको पैसा चाहिँ नेपालमा सङ्घीयताका लागि खर्च भएको रहेछ। अमेरिकन ट्याक्स पेयरको पैसा चाहिँ नेपालमा मान्छेलाई नास्तिक बनाउनलाई र धर्म परिवर्तन गराउनलाई बन्द खर्च गरिएको रहेछ भनेर रोकिदिनु भयो। त्यसपछि नेपालीहरू झन् आक्रोशित भए। डलरमा हामीलाई बिक्री गर्ने, मुलुकको उन्नति प्रगति नगर्ने, युवा जति सबै विदेश पठाउने भनेर जनताहरूमा एउटा एक किसिमको आक्रोश थियो। कमसेकम एउटा अहिले 800वटा महाराजा हामीले पाल्नु परेको छ, त्यसो गर्नुभन्दा बरु एउटै राजा राख्ने एक। अर्को कुरो, राजाले फागुन 7 गतेभन्दा अगाडि 6 गतेतिरै 6 गते बेलुका दिएको सन्देश कति राम्रो छ।
6 गते बेलुका।
जे जे त्याग्नुपर्छ म तयार छु, जे जसो गर्न पनि म तयार छु, मुलुकको अवस्था डिटोरिएट भएको छ, हामी सबै नेपाली मिलेर नेपाललाई जोगाउँ, नेपाललाई बचाउँ भनेर अपिल गर्नुभएको हो। त्यो सिन्सियर अपिललाई सम्पूर्ण नेपाली जनताले चाहिँ स्वागत गरे र राजाले म सबै पावर लिन्छु, म अटोक्रेटिक हुन्छु भनेकै छैन। जसो जसो भन्नुहुन्छ, जे जे गर्नुपर्छ मैले तयार छु भनेर राजाले
होइन डाक्टर साहब, सबै त्याग्नुपर्छ भन्दा फेरि राजाप्रति पनि गम्भीर आरोप छ नि फेरि वंशनाशको, यो के होला फेरि?
वंशनाशको कुरो फेरि अहिले एकछिनमा भनौँला है।
प्लिज।
त्यसकारण नेपाली जनताले ओहो बरु एउटा राजा राख्नु राम्रो रहेछ, देशभरि नै नेपाली जनताहरू उल्टिएको अवस्था र राजालाई स्वागत गर्न पाउँदा, हेर्न पाउँदा नेपाली जनतालाई बरु राहत भयो। त्यसकारण सिएनएनले देखाउने गरेर, बीबीसीले देखाउने गरेर, अल जजिराले देखाउने गरेर, प्राय सबै जस्तो इन्डियन च्यानलले देखाउने, चाइनिज च्यानलले देखाउने गरेर भव्य स्वागत भयो राजाको। राजाप्रतिको समर्थन भन्ने कुरा बुझ्नु बासी दलहरूप्रतिको वाक्क दिक्क र विरक्ति हो। त्यसको चाहिँ बर्खिलाफ बरु राजा ठिक भन्ने एउटा राजाप्रतिको समर्थन पनि हो भन्ने कुरा बुझ्न राम्रो हुन्छ एयरपोर्टमा भएको त्यो स्वागतलाई।
त्यही त अब अहिलेको विभिन्न व्यक्तित्वहरू अथवा राजावादी शक्तिहरूले अब राजालाई नारायणहिटी छिराउँछौँ भनिरहँदाखेरि अहिले गणतन्त्रवादीहरू तर्सेको आत्तिएको जस्तो पनि देखिएको छ।
हजुर हजुर
जस्तो कि अब पोखराबाट राजा काठमाडौँ फर्किरहँदा पनि विभिन्न शीर्ष नेताहरू काठमाडौँ भएको अवस्था थिएन।
हजुर हजुर
अब फेरि रातारात काठमाडौँमा आमन्त्रण गरेर फेरि गणतन्त्रवादीहरूले मिटिङ राखेको पनि सामाजिक सञ्जालमा सुन्न पाइयो।
हजुर।
यसलाई कसरी चर्चा गर्नुहुन्छ?
यस्तो छ, यदि गणतन्त्रवादीहरूले मुलुकमा उन्नति गरेको भए, प्रगति गरेको भए, रोजगारी सृजना गरेको भए, कानुनी राज्य स्थापना गरेको भए, सबै कुरा राम्रो गरेको भए राजालाई खोज्ने थिएनन् मान्छेले। उहाँहरूले गर्नु भएन। उहाँहरूले के गर्नुभयो भन्दा समानुपातिकमा श्रीमती, छोरी, बुहारी अनि पैसो कुम्ल्याउने र केही केही बिचौलिया र व्यापारीहरूको इसारामा काम गर्ने, तिनै व्यापारीहरूको नोकर जस्तो मात्रै भइदिनु भयो। त्यसकारण त्यो आक्रोश नेपाली युवामा छ, त्यो रहन्छ। त्यसकारण उहाँहरूलाई डर भयो, किनभने उहाँहरूले श्रीलङ्का पनि देखेको हो, बङ्गलादेश पनि देखेको हो। नेपालीहरूमा सर्लक्कै त्यो सर्ला भन्ने उहाँमा चिन्ता छ। त्यसकारण म सुन्दैछु उहाँहरू सबै मिलेर एउटा फेरि विरोध जुलुस प्रतिकार जस्तो गर्न खोज्दै हुनुहुन्छ अरे। त्यसको लागि उहाँहरूलाई शुभकामना छ, गर्नुहोस्।
त्यही त, अब त्यो अवस्था सिर्जना भयो भने त फेरि अब उही 62 63कै झल्को पनि देख्न सकिएला फेरि।
होइन, उहाँहरूले उतारे हुन्छ।
तपाईँहरूलाई पनि फेरि समस्या होला, तपाईँ त अब राजावादी मान्छे।
यस्तो हो, उहाँहरूले गरे भयो, उहाँहरूले मासु रक्सी नदिकन पेट्रोलमा खर्च नगरिकन आउँदैनन्, त्यो ट्रेन उहाँहरूले नै बसाएको हो। अस्ति भनेको मानिसहरू भनेको स्वतःस्फूर्त रूपबाट आएका हुन्। यदि उहाँहरूले त्यही चाहनुहुन्छ भने त्यो पनि हेराउनु त छिनोफानो होस्। नेपाली जनता, नेपाली युवा कतापट्टि चाहिँ रहेछन्? गणतन्त्रपट्टि नै रहेछन्, 800 महाराजा पाल्न नै तयार भएका रहेछन्, बिक्री हुन नै तयार भएका रहेछन् कि अहिलेको यो गणतन्त्र भनेको लादिएको गणतन्त्र हो, अर्काले लगाइदिएको गणतन्त्र हो, थुपारिदिएको गणतन्त्रपट्टि रहेछन् कि मुलुक सुहाउँदो? अहिले हामी त कार्यकारी प्रधानमन्त्री, अब अभिभावकीय रूपमा राज संस्था, मुलुकमा भ्रष्टाचारको निर्मूल पारिदिने, भ्रष्टाचारीहरूको सम्पत्ति सिज गरेर भ्रष्टाचारीहरूका पाता कस्ने योजनामा छौँ हामीहरू।
अब यो भ्रष्टाचारीको पाता कस्ने भनिरहँदा त अब सम्माननीय प्रधानमन्त्रीले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारको अनुहार हेर्दिनँ जस्ता अभिव्यक्ति त दिँदै आउनु भएकै छ नि।
त्यसमा त जनता झुक्किए नि, अनुहारै हेर्दिन भन्नुहुन्छ, मध्यराति थापाको घरमा गएर सरकार बनाउनुहुन्छ, त्यो के त्यो वैधानिक बाटो हो र? त्यो एउटा फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर थापाजीका घरमा गएर मध्यराति सरकार बनाउनु पर्ने के हाम्रो संसद थिएन? संसदबाट बन्न सकिँदैन थियो। फेरि प्राय फर्स्ट पार्टी र सेकेन्ड पार्टीको सरकारै बन्दैन, प्रतिपक्षमा बस्नुपर्ने हो। त्यसकारण भ्रष्टाचार पनि गर्दिनँ भन्ने, अनि एक किसिमले भन्नुहुन्छ भने असंवैधानिक हिसाबबाट सरकार बनाउने र यस्तै यस्तै कुरामा त नेपाली जनता झुक्किए नि। झुकिन त कति झुकिए झुकिए नि। महाकाली सन्धिदेखि नेपाली जनता झुकिएका छन्, पानी जहाज आइगयो भनेर झुकिएका छन्, रेल आइगयो भनेर झुकिएका छन्, ग्यासको सिलिन्डर बोक्नु पर्दैन यसो थित्ता बत्ती बाल्छ भनेर झुकिएका छन्। सबै कुरा झुकिएका त छन् नि अहिलेसम्म नेपाली जनता। त्यसकारण अब त्यो भ्रम टुटो। त्यसकारण राजाका लागि लाखौँ लाख मान्छेहरू स्वागत गर्न त्यहाँ पुगे। हेर्दै जानुहोला, ती मानिसहरू कालखण्ड परिस्थितिमा नारायण हिटी पनि पुग्न सक्छन्, राष्ट्रपतिकै कार्यालयमा पनि पुग्न सक्छन्, बालुवाटार पुग्न सक्छन्, सिंहदरबार पुग्न सक्छन्। यो कुरो भनेको छिनोफानो हुन सक्छ यदि उहाँहरू सुध्रिनु भएन भने। तर उहाँहरू सुध्रिने छाड छैन।
होइन ल, तपाईँकै भनाइमा ल राजा आए अरे, त्यस पछाडिको हविगत चाहिँ के हुन्छ त?
राजा आउने बित्तिकै कायापलट हुने, जादुको छडी भएर मुलुक बनिने होइन। हामी राजा ल्याएपछि मुलुकमा एउटा चाहिँ राष्ट्रिय सरकारको एउटा सानो कन्सेप्ट ल्याएर मुलुक सुहाउँदो संविधान बनाएर भ्रष्टाचार गर्न नदिएर बाहिर जाने युवाहरूको लागि यिनै भ्रष्टाचारीहरूले लुकाएको सम्पत्ति निकालेर उद्योग कल कारखाना खोलेर मुलुकलाई समृद्ध बनाउनपट्टि लाग्न मन छ। त्यसै गरेर युवाहरूको अहिले युवाहरूले मुलुकमा होप नै नदेखेर खालि बाहिर जानुपर्ने र दुःख पाउनुपर्ने, बेस्ट ब्रेन पनि जान्छ, बेस्ट मसल्स पनि बाहिर जान्छ। त्यस्तो अवस्थाको अन्त्य होस् भन्ने हाम्रो इच्छा छ।
होइन, यस्तो छ कि डाक्टर साहब, कस्तो छ भने अब कम्बोडियाको कुरा दुर्गा प्रसाईले निकालिसके पछाडि उसकै भोलिपल्ट या पर्सिपल्ट आफ्नै कार्यकर्ता पठाएर नाम चेन्ज गर्न लाएर लिस्टबाट नामै हराइदिए भन्ने पनि आयो।
आयो सुने,
अब भोलिका दिनमा यदि राज संस्था स्थापना भयो भने र यिनीहरूले लुकाएका धन अथवा राखेका धनहरू फेरि अन्तैतिर सार्दैनन् भन्न पनि त सकिन्न नि।
हजुर, त्यो पनि गर्न सकिन्छन्। तर अहिलेको संसारमा जस्तै अमेरिकाको राष्ट्रपतिलाई त सबै कुरो थाहा हुन्छ, भारतकै सरकारलाई पनि सबै कुरो थाहा छ कहाँ कहाँ लुकाएको भनिदिन्छन् नि। नेपालमा चाहिँ यो सङ्घीयता पाल्न पैसा गएको रहेछ, हुँदाहुँदा भारतको चुनावलाई प्रभाव पार्न सम्म पनि डलर खर्च भएको रहेछ। युएसएआइडी भनेको त एउटा अपराधिक सङ्गठन रहेछ, त्यसले चाहिँ धर्म परिवर्तन गराउनमा पैसा खर्च गर्दो रहेछ भनेर ब्यान्ड गरिदिनु भयो, संसारभरिबाट निकालिदिनु भयो।
होइन, तपाईँ कुनै बेला अभिव्यक्ति तपाईँको पनि सुनेको थिएँ, हामी चियानबाट निकालेर पनि कारवाही गर्छौँ जस्तो अभिव्यक्ति दिनुभएको थियो।
गर्छौँ, पक्का हो, पक्का हो।
किनभनेदेखि हामीसँग पनि इन्फर्मेसनहरू छ। अहिले कतिपय इमान्दार सुरक्षाकर्मीहरू पनि छन्, अरू मुलुकसँग पनि ऱ्यापोर्ट राम्रै छ। यसले यहाँ पैसा यति लुकाएको छ भन्ने कुराको रेकर्ड आउने बित्तिकै चिहानबाट हुन्छ कि खरानी डढेको खरानीबाट हुन्छ, त्यहाँबाट निकालेर भए पनि त्यो पैसा मुलुकका युवाहरूमा र मुलुकको लागि खर्च गर्नुपर्छ। यो अबका युवाहरूले थाहा पाइसके क्या, अब रोक्न सकिँदैन, बाठा छन् अहिलेका युवाहरू, बाठा छन्।
होइन डाक्टर साहब, अब सम्माननीय प्रधानमन्त्री त तपाईँकै सहकर्मी पनि हुनुहुन्छ।
हजुर, एउटै जिल्ला, नातो नै पर्छ।
अब तपाईँ यस्तो हुनुहुन्छ, प्रधानमन्त्री त्यस्तो, खास कसरी भयो यो अलिकति विगत कोट्याउन थोरै।
हजुर, होइन त, होइन विगत यस्तो हो, अब पहिला स्कुलमा पढिन्जेल, अब पहिला एउटा राजनीतिक आस्थामा हिँडिन्जेल उहाँ इमान्दार हुनुहुन्थ्यो, हामीलाई त्यस्तो हुनुहुन्थ्यो होला भन्ने पछि लागेन। तर पछि महाकाली सन्धिमा एक खरब 20 अरब आइ नै हाल्छ पैसा भन्नुभयो, त्यो कुरो झुटो बोल्नुभयो होइन, त्यो कुरादेखि नै चित्त दुखेको हो। त्यहाँदेखि यता पनि हुनै नसक्ने थुप्रै कुराहरू गरेर युवाहरूमा भ्रम चिर्नुभयो, भ्रम छर्नुभयो। तर अहिले बुझे नेपाली जनताले, न पानी जहाज आयो, न पिटिक्क बल्दा ग्यास आयो, न कुस्मामा रेल स्टेसन बन्यो, न बन्ने छाँट छ तुरुन्तै। उहाँले त ए अर्को साल आइहाल्छ भन्नुभएको थियो, त्यस्तो साह्रो गर्नु होला भन्ने मलाई लागेको थिएन। भले उहाँले 14 वर्षसम्म चाहिँ जेलको जीवन बिताएको पनि हो, भेट्न जाने पहिलो मान्छे म नै हो, र त्यतिखेरको अवस्थामा 30 रुपियाँ पैसा दिने मान्छे पनि मै हो, यो मैले पहिला भनिसकेको छु। तर पछि गएर
प्रधानमन्त्रीलाई 30 रुपियाँ दिने व्यक्ति तपाईँ?
जेलमा बसेको बेला, कालकोठरीमा बसेको बेलामा, अनि पछि गएर चाहिँ अब उहाँको बारेमा मैले केही भन्नै पर्दैन, अरूले किताबमै लेखिसके कस्तो बानी हो, कस्तो आनी हो, कस्तो पारिवारिक पृष्ठभूमि हो भन्ने सबै आइसकेको छ। मुलुकको प्रधानमन्त्री भइसकेपछि मुलुकलाई माया गर्नु, कमसेकम मर्ने बेलामा एउटा इतिहास रचेर मर्नु, यो म शुभकामना दिन चाहन्छु। भ्रष्टाचार गरेको पैसाले कसैलाई पनि आर्यघाटमा बाल्दैनन्, तपाईँलाई पनि नबाल्लान्। त्यसकारण मुलुकप्रति संवेदनशील हुनु, भ्रष्टाचारीको मुख हेर्दिन भन्नुहुन्छ, वरिपरि भ्रष्टाचारी। तपाईँले भ्रष्टाचारी भन्दा अरूलाई भेट्नुहुन्छ कि हुन्न डाउट छ।
ए भनेपछि तपाईँ अझै पनि भ्रममा हुनुहुन्छ, उहाँ भ्रष्टाचारीकै वरिपरि हुनुहुन्छ, भ्रष्टाचारी बाहेक अरू देख्नुहुन्छ है देख्नुहुन्न भन्नेमा।
मलाई डाउट छ, किनभने उहाँकै स्वकीय सचिवले 1 करोड रुपियाँ खाएको भनेर आरोप छ। उहाँले नि स्वयं के भन्नुभएको हो भने अहिलेको ऊर्जा मन्त्री छ एकजना स्काउटको जग्गा सक्ने, यसले स्काउटको जग्गा सकेको हो भनेर उहाँले बोल्नु भएको छ, त्यो रेकर्ड भेटिन्छ भने किन ऊर्जा अहिले किन मन्त्री बनाएको? त्यसै गरेर अहिलेको परराष्ट्र मन्त्रीलाई भुटानी नेपाली छोराछोरीहरूलाई नक्कली भुटानी शरणार्थी भनेर बिक्री गरेको रेकर्ड छ, भोइस छ। उहाँलाई खोजी नीति गर्नु पर्थ्यो कि गिरिबन्धुको लगायतका फाइलहरू निक्लिने भए हातमा हत्कडी लाग्ने भयो भनेर रातारात सरकार बनाउने हो। अन्याय गरेको थियो, भ्रष्टाचार गरेको थियो भने जेल जान तयार हुनुपर्छ। पैसा कमाउनलाई त्यहाँ जाने होइन, मुलुकको सेवा गर्न, जनताको सेवा गर्न पो प्रधानमन्त्री हुने हो त। कुरा सिरियस छ
अब यस्तो छ क्या, अब तपाईँहरू त अब राजा फिर्काइहाल्छौँ ल्याइहाल्छौँ भन्दै अगाडि बढ्नु भएको छ। यो 79 सालदेखि नै चलिआएको हो, अब 3 वर्ष नै पुरा भइसक्न लाग्यो।
हो। हजुर,
अझै पनि अब राजनीतिक शीर्ष नेताहरू हिजै मात्र गोकुल बाँसकोटाले एउटा स्ट्याटस लेख्नु भएको थियो, राज संस्था पुनर्स्थापना हुनु भनेको उल्टो डुङ्गा चल्नु बराबर हो, त्यो उल्टो डुङ्गा कहिल्यै चल्दैन भन्ने पनि अभिव्यक्ति दिनुभयो। अब नेपाली जनताले कसरी विश्वास गर्ने डाक्टर साहब यो?
होइन, नेपाली जनताले गोकुल बास्कोटाले खाएको 70 करोड अख्तियारमा 5 वर्षसम्म किन निक्लेको छैन, त्यो पनि निक्लेला। 70 करोडको कुरो उठेकै हो। यिनीहरूले राजा त सकिसके, मसान घाटमा पुगे भन्थे भने मरिसकेको राजासँग छुलछुल किन कामेका त, वास्तै नगर्नु नि, चुप लाएर बस्नु नि भनेपछि त राजा जिउँदै रहेछन्, नेपाली जनता जिउँदै रहेछन्, यिनीहरूका कर्तुतहरू बुझेका रहेछन्, त्यसकारण यिनीहरू थरथर भएका हुन्।
ए भनेपछि अब बाघदेखि स्यालहरू डराएकन् भन्न मिल्यो?
बाघदेखि स्यालहरू डराएका भन्न मिल्यो नि, किन नमिल्नु?
250 वर्षदेखिको विरासत छँदैछ, उहाँहरूको भनेको 30-35 वर्ष सबै जोड्दाखेरि त्यही नै हो। अब उहाँहरूको यस बिचमा गर्नुभयो के? आलिसान महल खडा गर्नेदेखि बाहेक के शेरबहादुर देउवाजीले आफ्नो आय स्रोत देखाउन सक्नुहुन्छ? त्यो कम्पाउन्डमा बनेको घर उहाँको छोराले 4 वर्षमा अरब कमाएको छ। सेनिटरी प्याड किन्दाखेरि मात्रै बत्तीको उहाँ मुसाले तार काटो भनेर पैसा खाएका छन्। सक्छन् अहिलेका नेताहरू अरबपति र खरबपति भए कसरी? एउटा युनिभर्सिटीको प्रोफेसर डक्टरसँग अहिले एउटा घर चलाउनलाई कसो गरौँ भन्ने स्थिति छ। लाखौँ एमबिबिएस पढाइसकेको संसारभरि एउटा युनिभर्सिटीको भिजिटिङ प्रोफेसरलाई यो हविगत छ। उहाँहरूको तलब के हो? कमाउनु भयो कसरी? त्यसकारण व्यथिति हुनु हुँदैन। मुलुकलाई माया गर, भ्रष्टाचार नगर। भ्रष्टाचार गरेको छ भने त्यो छाला काटेर निकाल्छन् नेपाली जनताले।
अब यस्तो भयो क्या डाक्टर साहब, कस्तो भने अब कृष्णबहादुर सिटौला, हाम्रो सिटौला सर राजालाई अन्तिम बिदाई गर्न जानुभएको व्यक्ति, अब तपाईँ राजगद्दीबाट हटिदिनु पर्यो महाराज, यो आदेश आयो भन्दै आदेश पत्र लिएर जाने व्यक्ति, उहाँले राजाको भित्री कुरा मैले बुझेको छु, म 55 मिनट कुरा गरेको हुँ, राज संस्था फर्किनु भनेको चाहिँ भुइँया हल्ला मात्रै हो भन्नुभयो।
हजुर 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 हजुर। उहाँका गफ तपाईँले सुन्नु सुन्नु सुन्नु, यिनै दल थिए पहिला त धर्मनिरपेक्षता घुसाउने अपराध उहाँलाई लाग्छ, किनभने गिरिजा बाबुलाई पनि सुशील कोइरालालाई पनि थाहा नदिकन स्वाट्ट पार्ने मान्छे उहाँ नै हो।
त्यो त मान्नुहुन्छ नि, अब पैँता कुरा गरेको त त्यो सामाजिक सञ्जालमा आएकै हो।
उहाँलाई एजेन्टको रूपमा मान्छेले बुझ्ने गर्छन्, नेपाल सक्ने एजेन्टको रूपमा बुझ्ने गर्छन्। त्यसकारण यिनीहरूले 5 बुँदे सहमति गर्दा निरङ्कुश राजतन्त्र मात्रै हटाउने कुरा गरेका थिए, राजतन्त्रै हटाइदिए। किनभने गिरिजालाई प्रचण्डजीले राष्ट्रपतिको लोभ देखाइदिनु भयो, राष्ट्रपति हुने लोभमा परेर राज संस्थै हटाइदिए नेपालबाट। त्यसै गरेर धर्मनिरपेक्षताको कुरै थिएन, धर्मनिरपेक्षता घुसाए। हामी वैदिक सनातन मान्ने मान्छे, हामी सबै धर्मलाई रेस्पेक्ट गर्छौँ, कुनै धर्मलाई हामीले सानो भनेको पनि छैन, धार्मिक युद्ध गरेको पनि छैन। धर्मनिरपेक्षताको नाममा धर्म परिवर्तन गराउनको लागि डोनाल्ड ट्रम्पले भने जस्तै गरेर डलर खाएर बिकेका रहेछन् यिनीहरू। त्यसमध्येको एकजना एजेन्टको रूपमा कृष्ण सिटौला हुन्। त्यसकारण झापाको इलेक्सनमा धुलो चटाइदिए जनताले र चोर बाटोबाट राष्ट्रिय सभामा पुग्नु भएको हो। र यिनीहरूले कुनै न कुनै रूपको राज संस्था राख्छु भनेको थियो भने किन राखेनन्? बदमासी गरे कि गरेनन्? सङ्घीयताको कुरा कहिले उठेको थियो? धर्मनिरपेक्षताको कुरो कहिले उठेको थियो? नउठेका एजेन्डाहरू ल्याएर हाल्छन् भने त्यहाँ बदमासी छ। त्यसकारण यो संविधानमा छलकपट भएको हुनाले राम्रो संविधान, इमानी संविधान हुनु पर्यो भन्ने हाम्रो माग।
होइन, छलकपट भयो भन्ने त देखिएकै छ नि अहिले त यो।
हजुर हो। अनि त्यो छलकपट भइराखेको संविधानलाई चाहिँ हामीले मानिराख्नु पर्ने हो त? के नेपाली जनताले आफ्नो संविधान लेख्न पाउँदैनन्? सानो क्याबिनेट हामी संहिता पाल्न सक्दैनौँ, किनभने 800 महाराजा पाल्दाखेरि मुलुकको 85% बजेट विकासमा जाने बजेट उहाँहरूलाई पजेरो र प्राडो किन्दाखेरि खर्च भयो। त्यो हामी रोक्न चाहन्छौँ र विकासमा लगाउन चाहन्छौँ। युवा बिक्री गर्ने कुरालाई रोकेर कृषिमा लगाउन चाहन्छौँ। त्यसकारण सङ्घीयता यो प्रादेशिक संरचना पनि चाहिएन। अभिभावकको रूपमा राज संस्था, कार्यकारी प्रधानमन्त्री, देशभरिबाट प्रधानमन्त्री छान्न पाउनु पर्यो। जो मोस्ट ब्रिलियन्ट छ ऊ प्रधानमन्त्री हुन्छ। उसले बदमासी गर्यो भने उसलाई तान्न र कोर्र हान्न पाउनुपर्छ नेपाली जनताले। उसले बदमासी गर्यो भने उसले जे पनि गर्ने, अरूले टुलु टुलु बसेर बस्नुपर्ने हुँदैन। हामीलाई एक्टिभ र एक्टिभ अख्तियार पनि चाहिएको छ। फैसला फटाफट दिने, भ्रष्टाचारी हो भने मुद्दा चलाइहाल्ने। गोकुल बाँसखुट्टाको जस्तो 5 वर्षसम्म किन उसको टुङ्गो लाग्दैन? उसैको फुर्ती छ, हान्यो 1-2 करोड हानियो भन्दै जनताको अपमान गरेको रेकर्ड पनि छ हामीसँग।
त्यही त भनेपछि अब कुनै बेलाको एउटा मदन भण्डारीको स्पिच थियो,
हजुर,
एउटा राजा रहँदैमा देशलाई केही फरक पर्दैन भन्ने कुरा थियो।
कति राम्रो राष्ट्रवादी मान्छे हो नि त मदन भण्डारी। मदन भण्डारी मारिँदाखेरि बसेको पोस्टमर्टम कमिटीको मेम्बर बोल्दैछु म। उहाँलाई मारिएको भनेर हजारचोटि भने, हरेक साल भन्दै गएँ, हरेक साल भन्दै गएँ, सुनवाई नै हुँदैन।
त्यही त उहाँको त्यो स्लोगन अलिकति याद गरौँ न एकचोटि।
हो नि, यही धेरै गर्नुभन्दा बरु एउटा राजालाई राख्न सकिन्छ भन्ने टाइपकै उहाँको उद्देश्य थियो। बीपीले पनि त आखिरमा राजा चाहिन्छ भनेकै थियो त। नेपाली काङ्ग्रेसले त्यो लाइन किन छोडेको हो? बल्ल अहिले शेखर कोइरालाहरूले बल्ल अलिकति उठाउन थाल्नु भएको छ। म राजालाई पूर्व राजा भन्दिनँ, राजा नै भन्छु भनेको हुनाले हो।
अब उहाँले त स्वीकारिसक्नुभयो।
त्यसकारण शेखर कोइरालालाई धेरै धेरै धन्यवाद। शेखर कोइरालाकै जस्तो बुद्धि नेपाली काङ्ग्रेसमा आओस्, शुभकामना पनि छ।
त्यो त अब अलिकति नेपाली जनता र शीर्ष नेताहरू र कार्यकर्ताबीचको भिडन्त छ क्या अहिले।
हजुर
अब यो आन्तरिक सामाजिक सञ्जालको भिडन्त चलिरहेछ।
हजुर,
अब यो सडकमा आउने हो कि भन्ने चाहिँ जनमानसमा डर छ एउटा।
आउन सक्छ, आउन सक्छ।
अब त्यो अवस्था
देशद्रोहीको पक्षमा भ्रष्टाचारीहरूको, देशद्रोहीहरूको विरुद्ध र भ्रष्टाचारीहरूको विरुद्धमा नेपाली जनता एक ढिक्का भएर सडकमा आउँछन्, शान्तिपूर्ण आन्दोलन गर्छन्, सदनमा पनि कुरो उठाउँछन्। सडकमा सदनमा उठाएको कुरोले पुगेन भने सडकमा पनि आउँछन्, उहाँहरूले पनि आफ्ना कार्यकर्ता उतारे हुन्छ।
त्यही त हिजो पनि अब संसदमा कतिपय व्यक्तित्वहरूले कुरा उठाउनु भयो होइन।
हजुर
अब राजा त्यो अस्तिको माहौललाई चानचुने नठान्नुहोस्, त्यो भय हुनसक्छ भन्ने जस्ता अभिव्यक्ति दिनुभएको
हो नि, देशभरि उठिसकेका छन् मान्छे, त्यो भयावह हुन्छ, उहाँहरूले भाग्ने ठाउँ पाउनुहुन्न। त्यसकारण तिनै पार्टीभित्रका पनि असल मान्छेहरू सबै मिलेर राजा एउटा संवैधानिक राजालाई राख्ने, कार्यकारी प्रधानमन्त्री बनाउने हिसाबबाट सबै मिलाउन भइगयो नि। राजाले त्यही भने त हो नि, काङ्ग्रेसलाई दुःख दिन्छु, कम्युनिस्टलाई दुःख दिन्छु, माओवादीलाई दुःख दिन्छु भनेको होइन। यी सबै राजाका लागि बराबर हुन्। खालि भ्रष्टाचार मात्रै नगर, मुलुक नसक, मिलेर मुलुक जोगाउँ भन्न राजाले पाउँदैनन्। राजाले भनेको जम्मा त्यति हो, त्यही कुरो नेपाली जनतालाई मन पर्यो।
त्यही त होइन, अब अलिकति डर छ क्या, अब फेरि त्यो अवस्था सिर्जना भयो भने काठमाडौँले थेग्ला र भने। अब नेता तपाईँहरू नेता भगाउँछौँ, नेता लखड्छौँ, यिनीहरूले भएन भन्नुभएको छ। अब भोलिका दिनमा फेरि विद्रोह सुरु होला,
होइन, विद्रोह त सुरु नेपालमा एकचोटि हुन्छ कि उहाँहरूले सर्लक्क छोड्नु पर्यो, उहाँहरूले पनि कार्यकर्ता राखेकै छ।
त्यो अवस्था त देखिन्न फेरि।
जनता एकातिर भयो भने चाहिँ उहाँहरूको कार्यकर्ताले पनि थाम्न सक्दैनन्, किनभने स्वतःस्फूर्त रूपबाट त्यहाँ अस्ति राजाको स्वागत गर्नका लागि लाखौँ मान्छे स्वतःस्फूर्त रूपबाट पुगेका हुन्। अझ त्यहाँ यो पाटन, भक्तपुर, उता ललितपुरतिरबाट त मान्छे आउन पनि पाएनन्, फिर्ता गरिदिएर गए।
ललितपुर।
लाखौँ लाख सेटेलाइटबाट देखायो, यति धेरै मान्छे त अब सिएनएन, अल जजिरा र बिबिसीले सम्म देखायो भनेपछि कुरा बुझ्नु न।
अनि डाक्टर साहब तपाईँले कसरी लाखौँ व्यक्ति भन्नुहुन्छ? मान्छेले ड्रोन पठाएर टाउका गनेर 13,911 जना भनेर तोकिसके तपाईँले अब
हो, उनले 13,000 तोके, म त 13जना मात्रै थिएँ भनिदिनु न त भइगयो नि, म पत्याइदिउँला नि त। म सिएनएनलाई, बिबिसीलाई, इन्डियनलाई, हाम्रा च्यानलहरूलाई नपत्याउँला। उसले चाहिँ टाउको गनेर 1300 पुर्याएछ, राम्रो क्यालकुलेसन गर्दो रहेछ, त्यसको 13,000 रहेछ, उसको जय होस्।
13,000
त्यति पनि नभन्नुपर्ने, उसले 13जना मात्रै भन्नुपर्ने, कहाँबाट बुद्धि बिग्रेछ? ओभर इस्टिमेट गरेर त्यसको ड्रोन बिग्रेको थियो क्यार।
होइन होइन, गाडीभित्रका टाउका नगनेको रे, बाहिर बाहिरका गनेर 13।
बाहिरदेखि तपाईँ कहाँदेखि कहाँसम्मको जुलुस अहिले नि हेर्नु न, तपाईँलाई म यी टाउको गन्न थाल्नुहुन्छ, पुर्याइदिन्छु 2.5 लाख मान्छे,
ए 2.5 लाख मान्छे पुग्छन् त्यो टाउका गन्नलाई?
2.5 लाखभन्दा बेसी मान्छे छन्।
होइन
मैले भन्नुपर्छ र सारा संसारभरिको सर्वेले भनिसकेको थियो।
होइन, अब कोही
उहाँले 13,000 पुर्याउनु भयो भनेपछि कस्तो खालको क्यालकुलेसन गर्नु हुँदो रहेछ, कस्तो खालको ड्रोन रहेछ उहाँको।
खै म त जान पाइनँ, मैले कामदारको हिसाबमा ड्रोन पठाएको थिएँ टाउका गन्नलाई भन्दै हुनुहुन्थ्यो उहाँ।
होला होला भइगयो, त्यो व्यक्ति विशेषको कुरा छोडिदिउँ। त्यो अब उसको दिमागले काम गरेको छ कि छैन, मेन्टल हस्पिटलमा लानुपर्ने हो कि बौलायो कि त्यो मान्छेको भिड देखेर। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ नि मान्छेलाई डरले, भ्रष्टाचारीमा ऊ पनि जाकिने हुन् कि कतै कतै उनको पनि कनेक्सन छ कि, कतै सुराकी हुन् कि, उनको बारेमा पनि खोजीनीति हुँदैछ कि, त्यसकारण डराएर मान्छे नै थिएन भनेर भ्रम सिर्जना गर्न खोजेका होलान्। खैर त्यसको मलाई टाउको दुखाइ छैन, किनभने मेचीदेखि महाकालीसम्मको जनउभार देख्ने यी आँखा हुन्।
होइन भने डाक्टर साहब, अब राजा फर्काउँछौँ राजा फर्काउँछौँ भनिरहँदाखेरि कहिलेसम्म आउलान् र नारायणहिटीमा कहिले देख्लान् त जनताले भन्ने कुरा छ क्या।
हजुर हामीले त 2 वर्ष अगाडिदेखि नै चाहेको हो, तर होइन हो, होइन सबै कुरो चाहेर हुँदैन, त्यसको लागि पनि एउटा निश्चित समय हुनुपर्दो रहेछ।
चार नहुँदो रहेछ नि त, 3 वर्ष त यत्तिकै बितिगयो।
हामीलाई थाहा थिएन एयरपोर्टमा त्यत्रो मान्छे आउँछन् स्वागत गर्न भने थाहा थिएन, मान्छे त आउँदा रहेछन्। त्यसै गरी त्यसको पनि एउटा तर म चाहिँ के भन्छु भने सार्वजनिक रूपबाट मिडियाबाटै भन्छु, नारायण हिटीमा जानुभन्दा बरु अर्को एउटा सानो दरबार अन्तै बनाऊ क्या, नारायण हिटीलाईमा नजाउँ, किनभने त्यहाँ म्यासाकार भएको छ, वंश विनाश भएको छ, के के छ त्यहाँ, हरेक त्यो अनिष्ट छ क्या त्यहाँ।
ए अब राजा राख्नका लागि दरबारै छुट्टै बनाउनु पर्यो अब?
एउटा घर बनाउन के ठुलो कुरा भएर हाम्रा यिनै भएका घर लिलाम गरेर लिए भइगयो नि, जसले सम्पत्तिको स्रोत देखाउन सक्दैन लिलाम गरेर लिने, त्यहाँ राख्ने नि
होइन नि डाक्टर साहब, अब सुरक्षाकर्मीका कुरा हुन्छन्, हरेक कुरा हुन्छन् नि फेरि त्यहाँ।
सकिन्छ, ठुलो कुरो छैन, त्यो ठुलो कुरो छैन।
ए भनेपछि अब एउटा घर ल्याएर राजा स्थापित गर्ने भन्नुहुन्छ तपाईँहरूले।
एउटा बरु अर्को अलि पर यो फुलचोकीतिर कता हुन्छ एउटा राम्रो ठाउँको अलिकति जग्गामा बरु त्यहाँ बनाउने पो हो कि भन्ने कता कता मलाई सोचाइ आउने क्या, त्यही नारायण हिटीमै बस्नुपर्छ भन्ने के छ।
त्यसरी त निर्मल निवासमै बसेर शासन गर्न लगाए भइहाल्यो नि।
निर्मल निवासमा भन्दा पनि एउटा राजदरबारै भनेर बेग्लै भनौँ न, एउटा राजदरबारै भनेर बनाउँदा भइगयो नि। राष्ट्रपतिको लागि अर्को बिल्डिङ बनाउनु त खोजिराखेकै थिए त,
अब च्यानमा पुगिसकेका व्यक्तिलाई राजा मान्नुपर्ने नेपाली यो अवस्था पनि आइपुग्यो नि त डाक्टर साहब।
च्यानमा कसरी पुगेर जिउँदै हिँडेको देखिँदैछ त।
यत्र अभिव्यक्ति सुन्नु भएन प्रधानमन्त्री जस्तो व्यक्तित्वहरूले भनेका कुराहरू।
होइन, उहाँहरूले च्यानमा पुगेको हो भने उहाँहरू टाउको दुखाइ किन त चुप लाएर बस्नु नि त।
अब राजा कहाँ आउँछन्? अब प्रधानमन्त्री जस्तो व्यक्तिले राजा कहाँ आउँछन्? यता चेयरमा आउँछन् कि यता कुर्सीमा आउँछन्?
हो, त्यो भनेको चाहिँ उहाँको डर बोलेको क्या, डर बोलेको केही पुग्दैन, जता गयो राजाका वरिपरि मान्छे भनेपछि त अनि च्यानमा पुगे भनिदिए नि, एउटाले 13,000 पुग्यो भनौँ होइन।
सुन्नु भएन?
हो, यस्तै खालको उहाँहरूभित्रको डर बोलेको।
अनि केही समय अगाडि पूर्व प्रधानमन्त्री प्रचण्डजीले मर्निङ वाकमै राजा झुर्मुराए।
हजुर
अब केही समय अगाडि पनि अलिकति फार्तीफुर्ती देखाएका थिए, नतिजा भोगे, अहिले पनि देखाउन खोज्दैछन्, नतिजा भोग्छन् जस्ता अभिव्यक्ति दिनुभयो।
हजुर, प्रचण्ड सुन्नु, गणतन्त्र ल्याएको प्रचण्डले हो, राजा ल्याउने पनि प्रचण्डले हो।
कसरी समीक्षा गर्नुहुन्छ यसलाई? ए प्रचण्डले नै राजा ल्याउँछन्।
राजा ल्याउँछन्, हेर्दै जानु न, प्रचण्डलाई बुझेकै छैनन् नेपालका अरू यी अरू काङ्ग्रेस र एमाले बनाउँदाहरूले बुझेकै छैनन्।
ए डाक्टर साहब, आधार के छ भने यस्तो विरोध गर्दै हिँड्ने मान्छे
गणतन्त्र ल्याएको उहाँले नै हो।
गणतन्त्रको पिता त मानिन्छ।
पिता शेरबहादुर देउबालाई गणतन्त्रसँग गोरु बेचेको साइनो पनि छैन, केपी ओलीलाई गोरु बेचेको साइनो पनि छैन, बैलगाडा चढेर अमेरिका पुगिन्छ भन्ने मान्छे भनेपछि गणतन्त्र ल्याएको उहाँले। यो गणतन्त्र जनयुद्ध सुरु गर्दाखेरि संसदीय भाषमा जाकिएर प्रधानमन्त्रीको लोभले जनयुद्ध सुरु गरेको होइन। यदि त्यस्तो भन्नुहुन्छ भने 17,000 शहीदहरू जिउँदै ल्याउनु पर्यो। अब हामी खोज्छौँ बेपत्ता नागरिक ल्याउनु पर्यो, घाइते परिवारको उपचार हुनु पर्यो, अयोग्य सेनाहरू खोइ तिनीहरूलाई किन क्षतिपूर्ति हुँदैन, त्यो हामी खोज्छौँ। किनभने उहाँ संसदीय भाषमा जाकिनको लागि जनयुद्ध सुरु भएको थिएन, उहाँ पुग्नुपर्ने ठाउँ अर्कै थियो। त्यो पुग्ने ठाउँमा पुग्न सकिएन भने बरु जस्तो थियो त्यस्तै फिर्ता दिनु कल्याण उहाँले देख्नुभयो र देशभरिको जनउभार पनि देखेको हुनाले बरु राजालाई नै दिउँ भनेर उहाँले बुझाउनुहुन्छ। तर सिधै म दिन्छु भन्नुहुन्न, किनभने हिजो आफैले उरालेका मान्छेले ठुङ्लान् भन्ने डर छ। त्यसकारण नजानिदो पाराले गएर सर्लक्कै बुझाउने उहाँले नि हो।
ए भनेपछि भित्री भित्री चलखेलमै
भित्री भित्री चलखेल त राजासँग भेट भइसकेकै कुरो त आइरहेको छ त बाहिर, बाबुरामले नि भनिसके त।
डाक्टर साहब एउटा प्रश्न, यो सामाजिक सञ्जालमा अहिले के छ भने कतिपय शीर्ष नेताहरू झोली टुम्मा बोकेर हाम्रा कार्यकर्तालाई बचाइदिनुहोस्, हाम्रो सम्पत्ति नखोजिदिनुहोस्, हामी चाहिँ तपाईँलाई ल्याउन तयार छौँ अथवा तपाईँलाई राजगद्दीमा राख्न तयार छौँ भन्ने यस्ता अभिव्यक्ति आयो भन्ने पनि छ नि सामाजिक सञ्जालमा। के हो यो?
त्यो सत्य कुरो हो। तपाईँहरूको तिमीहरूको सम्पत्ति छोडिदिउँला, केही पनि गर्दैनौ भनिदिने भन्ने आफै जान्छन्, आफै बाजा लिएर जान्छन्, आफै जान्छन् नि।
ए गएकै हुन् झोली टुम्मे बोकेर?
प्रचण्डजीले स्वयं भन्नुभएको छ अहिलेको यस्तो यो व्यवस्था भन्दा त बरु हिजोको राज संस्था नै राम्रो थियो भनेर प्रचण्डको सार्वजनिक अभिव्यक्ति छ। जनयुद्ध भइराखेकै बेलामा पनि राजालाई भेट्ने कुरा गरेको, राजाको पक्षीय मान्छे हुन् भनेर बाबुराम भट्टराईले सार्वजनिक रूपमा भनेका छन्। मुलुकको हित राजाले गर्छन् भने मुलुकको हित प्रचण्डले सोध्छन् भने मिल्नुपर्छ, मिल्छन् पनि, किनभने अब नमिली उपाय पनि छैन, देश राजामय भइसक्यो।
होइन, देश त राजामय भइरहेको अवस्था पनि देखिएकै छ। अझ कता कता के छ भने अब नेता देश चलाउन मतलब सरकार बनाउन विदेशीको चलखेल, अब फेरि राजा आउन पनि विदेशीकै चलखेल भन्ने पनि छ क्या फेरि।
हजुर, त्यो एउटा चाहिँ हामीलाई पनि अलिकति विदेशीको चलखेल भएर आएको राजा भन्दा पनि नेपाली जनता आफै सचेत भएर सिंहासनमा राखेको राजा खोजेको हो। किनभने विदेशी
अब भोलिका दिनमा त्यही अवस्था भयो भने त जस्तो कि अब सरकार बनाउन पनि विदेशीको चलखेल हुने, अब राजा ल्याउन पनि विदेशीकै चलखेल हुने भने अब भयो भने त नेपाली जनता त जहिले पनि पीडाको पीडामा हुने भयो।
अनि फेरि पछि फ्याँक्ने पनि उनीहरूकै चलखेल होला। हो, त्यसकारण त्यस्तो नहोस् भन्ने हामीले चाहेको हो। तर अहिले अन्तर्राष्ट्रिय परिस्थिति चाहिँ कस्तो छ भने नेपाल चाहिँ क्रीडास्थल बन्ने भयो। जस्तै एमसिसी ल्याएर, अमेरिकन सेना ल्याएर, एमसिसी भनेको चाहिँ अमेरिकन सेनाको एउटा चाहिँ सैनिक स्ट्राटेजी हो, त्यो ल्याएर नेपाललाई रणभूमि बनाउने योजना थियो। नेपाली नेताहरूको भर हुँदैन, यिनीहरूले एमसिसी पनि ल्याउँछन् र उता उत्तरतिरको तिब्बतलाई पनि हान्छन्, यता दक्षिणतिरको भारतलाई पनि हान्छन् भनेर यहाँ सैनिक नबसुन् भन्ने भारतले पनि चाहेको, चिनले पनि चाहेको। हुँदा हुँदा अहिलेको अमेरिकाको राष्ट्रपति स्वयंले के भने भनेदेखि मान्छेलाई नास्तिक बनाउनलाई र संहिता बनाउनलाई नेपालमा पैसा हाम्रो गएको छ भनेर रोके। युएसएआइडी भनेको अपराधिक सङ्गठन रहेछ, त्यो सबै फ्रड हो भनेर रोकिसकेको अवस्था हो। र उनले सिधै के भनिदिए भने म हिन्दू धर्म मन पराउँछु पनि भनिदिए। र उनले अहिले एफबिआई लगायतका उसमा चाहिँ मिस्टर पटेललाई ल्याएका छन्। उनले गीताको कसम खाएर आफ्नो कुर्सीमा बसिया हुन्। भनेपछि अमेरिकाको पनि सफ्ट कर्नर छ, भारतको पनि छ, चाइनाको पनि छ र विश्वको नै छ। नेपाल एक मात्रै वैदिक सनातन हिन्दू राष्ट्र हो, रहनुपर्छ र हामी एउटा मोनार्क, एउटा राजा राख्छौँ, 800 महाराजालाई हामी पाल्न सक्दैनौँ।
त्यही त अब डाक्टर साहब, अब अस्तिको आन्दोलनमा हेर्दाखेरि अब साना बालबालिका जस्तो कि 17-18 वर्षका बालबालिकाहरू पनि देखियो, उनीहरू पनि राजा आऊ देश बचाऊ जस्ता नाराहरू लागिरहेका थिए। अब उनीहरूले न त जनयुद्ध नै देखे, 16-17 वर्षकाल त न जनयुद्ध देखे, न 47को आन्दोलन देखे, न त 7को देखे, होइन, केही पनि देखेन।
हजुर हजुर हजुर
तर पनि उनीहरूलाई राजाप्रति कता कता मोह माया भएको देखिन्छ।
हजुर
अनि कतिपय कस्तो छन् भने फेरि अब राजा ल्याउन आन्दोलनमा जाने कि नजाने भन्ने पनि प्रश्न छ क्या। अब भोलिका दिनमा हामीलाई अहिले जस्तो कि एक छाक खानाका लागि, एउटा भोको पेट पाल्नका लागि प्लेन चढेर विदेश जानु परेको छ, अथवा कसैको भाँडा माझ्नु परेको छ, अथवा कसैको घर पुछ्नु परेको छ।
हजुर हजुर हजुर
अब भोलिका दिनमा फेरि त्यो पनि दिन आउने हो कि भन्नेमा पनि तर्सित छन् तिनीहरू।
हो नि,
राजै आएपछि फेरि त्यही अवस्थै आयो भने राजा ल्याएर फाइदा के?
हो नि।
त्यो आमूल प्रश्न छ के। यसलाई चाहिँ कसरी निर्मूल हुन्छ, के हुन्छ खासै?
होइन, यस्तो हुन्छ, कस्तो हुन्छ भने मैले पनि 2007 साल देखिनँ क्या। 2007 सालमा प्रजातन्त्र आयो यो त्यो भन्ने देखिनँ, थिइनँ क्या त्यतिखेर म। कुरो त हो नि, इतिहास पढेर पनि थाहा पाइन्छ नि।
हो।
अहिलेका हाम्रा साना भाइ बहिनी 16, 17, 18 वर्षका भाइ बहिनीहरूले उनीहरूको घरमा पनि कुरो हुँदो हो, साथीभाइमा पनि कुरो हुँदो हो, होइन, अलिअलि पढ्दा पनि हुन्, इन्टेलिजेन्ट पनि छन्, धेरै कुराहरू थाहा पाए। किन दिनमा 5000 6000 मान्छे रुँदै एयरपोर्ट छोडेर जान्छन् भन्दा अहिलेकै यिनै गणतन्त्रवादीहरूले मुलुकमा केही नगरिदिएको कारणले हो भन्ने कुरा उनीहरूले बुझे। नेताहरूले राम्रो गरिदिएका भए न म बोल्थेँ, न तपाईँ बोल्नुहुन्थ्यो, न ती भाइ बहिनीहरू जान्थे, राजाको कुरै सकिएको थियो। मुलुकमा कर कारखाना पनि खुलेनन्, भ्रष्टाचार पनि रोकिएन। त्यसकारण युवाहरूमा चेतना आयो। त्यो चेतनाहरूलाई हामीले ठिक ठाउँमा ल्याउनुपर्छ। त्यो ल्याउने पनि समयले जन्माउँछ। जसरी बालेन शाहहरू जन्मिए, गोपी हमालहरू, हर्क साम्पाङहरू जसरी जन्मिए, त्यसै गरी फेरि जन्मिन्छन् नि त। Let us become very optimistic. जहिले पनि कुराहरूलाई नकारात्मक हिसाबले नहेरौँ। नेपाल विश्वमा थोरै राष्ट्र हुँदा पनि नेपाल थियो, नेपाल सार्वभौम राष्ट्र हो। बरु भारत गुलाम थियो, भारत टुक्रा टुक्रा थियो, इन्डिया भन्थे, भारत पनि थिएन। बरु नेपाल चाहिँ त्योभन्दा पनि धेरै अगाडिदेखिको इतिहास छ नेपालको, गुलाम कहिल्यै नबनेको। र हामी भनेको एक्सपोर्ट गर्ने कन्ट्री हो, मगन्ते होइन। फेरि त्यस्तो बनाउन सकिहालिन्छ नि।
डाक्टर साहब, हामी अन्तिम अन्तिममा पनि छौँ।
तपाईँहरूले नेताको विषयमा त अब नेतालाई कारवाही गर्छौँ, एक एक ठाउँबाट निकाल्छौँ पनि भन्नुभयो। अब यी व्यापार व्यवसायीहरू छन् नि, जसरी मारवाडी भनेर जसरी दुर्गा प्रसाईले नाम दिनुभएको छ, हरेक कल कारखाना उनीहरूकै हातमा, ठुला मठ मन्दिर उनीहरूकै हातमा, सबै कुरा लगायत विदेशमा।
हजुर, सबै कुरा अनि पैसा जति सबै विदेशमा।
अब यिनीहरूलाई चाहिँ के हुन्छ त? ल राज संस्थै आयो भने, राजै आयो भने यिनीहरूको व्यवस्था चाहिँ के हुन्छ? र ठ्याक्क तपाईँले खुलाइदिनुहोस्।
होइन, मैले भन्दा पनि अरू धेरै मान्छे लागेका छन्, अरूकै मुखबाट सुन्नु यिनीहरूको चाहिँ के व्यवस्था हुन्छ भनेर। किन दुर्गा प्रसाईसँग सबैको रेकर्ड छ, कसले कहाँ राखेको छ, कसले कहाँ राखेको छ, कति राखेको छ, कहिले राखेको हो
होइन, तपाईँहरू जस्तो व्यक्तित्वले त अलिकति।
भन्नु न। उहाँसँग सबै रेकर्ड पनि छ। उहाँले भन्दाखेरि नि धेरै कुरा हामीले थाहा पाएको हो। नभए म त एउटा मेडिकल लाइनको मान्छे, मेडिकल स्टुडेन्टलाई पढाउने मान्छे, त्यत्रो धेरै इन्फर्मेसन मसँग नहुन सक्थ्यो। भनेपछि उहाँहरूले आफैले पनि स्ट्राटेजी बनाइराख्नु भएको छ। त्यसकारण कस्तो बन्छ हेर्दै जाउँ, अलिक समय आएको छैन मैले बोल्ने।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।